नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। वर्षाका कारण देशभरका 8 राजमार्गहरू अवरुद्ध। काठमाडौँ सहित ठाउँ ठाउँमा वर्षा, तराईमा आज पनि परेन पानी। कपिल वस्तुमा किन भइरहेको छ त यस्तो दुर्घटनाहरू? आज पनि बसको ठक्करबाट रिक्सावालेको मृत्यु, 2 जना घाइते। सुन्दरी जल बोलामा नुहाउने क्रममा फँसेका 5 जनाको उद्धार। मौन छन् अख्तियार प्रमुख राई। अख्तियारमै उजुरी पर्दा र संसदमै महाअभियोग लगाउनु पर्ने कुरा उठाउँदा समेत किन चुपचाप छन् त? एमसीसी रोक्ने निर्णय पुनरावलोकन गर्ने अमेरिकाले पठाएको पत्रमा के लेखिएको छ त? प्रधानमन्त्रीप्रति सुमनाको कटाक्ष, हेलिकप्टरबाट हेर्दैमा मधेसमा पानी आउँदैन। हितेन्द्र बहादुर साक्यले भने लोडसेडिङ कतै छैन, लोडसेडिङ धान्न नसकेर मात्र कति कति बेला लाइट गएको हो। भूमि विधेयकको दफा 2 को उपदफा 4 गिरिबन्धु टी स्टेलसँग सम्बन्धित छ, माओवादी सांसद दाहाल। बागमती सरकारको सङ्कट टार्न सांसद पछि मन्त्रीको अफर। लिचीबारीको टेन्सनमा रहेका अधिकारीहरूलाई भूमि विधेयकमा प्रहारै प्रहार। अख्तियार प्रमुख राई विरुद्ध महाअभियोग लगाउन काङ्ग्रेसको माग। र एमाले काङ्ग्रेसलाई भन्यो प्रदेशमा स्थिर बनाउन पाइँदैन, अविश्वासको प्रस्तावबारे पनि छिटो निष्कर्षमा पुग्नुहोस्। र आकाश हेर्दै किसानहरू बसिरहेका छन्। खडेरी लम्बिँदा उत्पादन घट्ने चिन्ता, तराईमा यति बेला हाहाकार मचिएको छ। कुलिङ पिरियडको दलहरू बीच नै संसदीय शङ्काको घेरामा एमाले र ज्ञानेन्द्र शाहीलाई ग्लोबल हिरोको अवार्ड मिलेको छ भने यति बेला कस्तो अवस्थामा रहेको छ त देशको अवस्था, स्थिति र सहकारी सम्बन्धी पनि विभिन्न कार्यक्रमहरू लिएर आएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। मौन छन् अख्तियार प्रमुख राई। अख्तियारमै उजुरी पर्दा सांसदमै महाअभियोग लगाउनु पर्ने कुरा उठ्दा पनि चुपचाप रहेका छन्। वाइट बडी विमान खरिद प्रकरणमा विशेष अदालतले गम्भीर प्रश्न उठाएको 7 दिन बितिसक्दा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राई मौन रहेका छन्। बरु यो बीचमा उनीहरूमा उनी प्रमुख रहेको अख्तियारमै उजुरी परेको छ। राष्ट्रिय सभा बैठकमै उनले राजीनामा माग गरेका छन् भने अख्तियारकै पूर्व प्रमुख आयुक्तले पनि राजीनामा दिँदा उत्तम भएको मात्रै भनेका छैनन्। राजीनामा नदिए महाअभियोग लगाउनु पर्ने समेत बताएका छन्। तर पनि प्रमुख आयुक्त राई मौनतामा रमाइरहेका छन्। अख्तियारमा दायर उजुरीमा के छ त? अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त राई विरुद्ध अख्तियारमै उजुरी गर्ने व्यक्ति हुन् युवराज पौडेल अर्थात् सफल। र वाइट बडी विमान खरिद, नेपाल आयल निगमको जग्गा काण्ड र नक्कली भुटानी शरणार्थी प्रकरणमा राईको संलग्नता रहेको भन्दै तत्कालीन छानबिन र कारबाहीको माग उनले कुरा उठाएका छन्। पौडेलले आयोगमा दायर गरेको उजुरीमा मिति 2081 मङ्सिर 20 गतेका दिन मुद्दा नम्बर 080 CRE र 0145 नम्बरको अन्तिम सुनवाई सम्पन्न गरी सार्वजनिक भएको पूर्ण पाठमा समेत आरोपित प्रेमकुमार राईमाथि मुद्दा नचलाएकोमा विशेष अदालतले आपत्ति प्रकट गरेको छ। त्यस्तै पूर्ण पाठका क्रममा पनि एउटै कार्यमा संलग्न कसैलाई अभियोजन नै नगर्ने र कसैलाई अभियोजन गर्ने जस्तो चयनमुखी अभियोजन गर्नु सामान्य कुरा होइन र सिद्धान्तमा पनि मिल्दैन। यस्तो कार्यले कानुन सबैका लागि बराबर हो भन्ने भावनामा आघात पुग्ने गर्दछ, न्यायप्रतिको विश्वास कमजोर बनाउँदछ र विशेष अदालतले यही कुरालाई उठाएको छ। त्यस्तै राई आपूर्ति सचिव हुँदा नेपाल आयल निगमले विभिन्न जिल्लाहरूमा खरिद गरेको 1.5 अर्ब रुपियाँ भन्दा बढीको जग्गा खरिदमा समेत उनको अनियमितता भएको उजुरीमा उल्लेख गरिएको छ। निगमका तत्कालीन कार्यकारी निर्देशकमाथि मुद्दा चलाइएको भए पनि निर्णय गर्ने प्रमुख पदमै रहेका राईलाई भने उम्काइएको दावी गरिएको छ। उनले अख्तियार प्रमुखको स्वयं राजीनामा दिएर निष्पक्ष अनुसन्धान सहयोग गर्नुपर्ने माग गर्दै उजुरीमा भनिएको छ। राई मुछिएका फाइलहरू पुनः खोल्न र भ्रष्टाचार निवारण ऐन अनुसार कानुनी कारबाही अगाडि बढाउन आयोगको ध्यान आकर्षण गराउनु पर्नेछ। के भन्छन् त पूर्व प्रमुख आयुक्त उपाध्यक्षहरू? वाइट बडी जहाज खरिद प्रकरणमा चयनमुखी अभियोजन भएको विशेष अदालतको न्यायिक टिप्पणीसँगै राई पदमा नै रहेको नमिल्ने र पदमा बस्ने नहुने बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धानका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्यक्ष बताउँछन्, न्यायिक टिप्पणी गरी पर्याप्त प्रश्न उठाए पनि विशेष अदालतले उनीमाथि अनुसन्धान प्रतिवादी बनाउँदै भ्रष्टाचारमा अनुसन्धान गर भनी आदेश नदिएका कारण समस्या आएको उनको भनाइ छ। अदालतले पर्याप्त प्रश्न उठाएर न्यायिक टिप्पणी गरे पनि विपक्षी बनाउन अभियोजन गर्ने भनेर आदेश नै जारी गरेको छ। यसरी सबैले घुसकाण्डै काण्डमा मुछिएको यो देशमा कसले गर्ला त विकास भन्नेमा पनि निकै चर्चा चलेको छ। यसै गरी जसलाई हामीले न्यायको एउटा प्रमुखी भन्न सकिन्छ अर्थात् सीआईबीले नै यस्तो काम गरिसकेपछि कसरी होला त यति बेलाको यो देशको संरक्षण भन्नेमा पनि निकै चिन्ताजनक विषय बन्न पुगेको छ। को को भएका छन् त दोषी? अख्तियारको अभियोजनका आधारमा निगमका तत्कालीन महाप्रबन्धक सुगन्तरान कर्णाली र सञ्चालक समिति अध्यक्ष तथा तत्कालीन सचिव शङ्कर प्रसाद अधिकारी, तत्कालीन सचिव शिशिर कुमार ढुङ्गाना र सहसचिव बुद्धिराम लामिछाने भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका छन्। त्यस्तै 7 विदेशी पनि दोषी ठहर भएका छन्। विमान खरिदमा 1 अर्ब 47 करोड भ्रष्टाचार भएकाले दोषीबाट जहाज 12 करोड 25 लाख बिगो जरिवाना उठाउन अदालतले ठहर गरेको छ। अभियुक्तहरूले स्वीकृत भावना अनुसार क्षमताको क्षमता पूर्ति गर्नुपर्ने हुन्छ, तर पनि त्यसमा केपी शर्मा ओली नै मुछिएको हुनाले केपी शर्मा ओली पनि यसमा अनुसन्धानको दायरामा आउने कारणले गर्दा नै सबै डराएको भन्ने बुझिएको छ। किनभने अहिलेका प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीलाई व्हाइट बडी काण्डले घरिघरि सताउने गर्दछ। कहिले व्हाइट बडी काण्डले सताउने गर्दछ त कहिले 65 करोड कुलमान बास्कोटा र बास्कोटाको कारणले सताउने गर्दछ त कहिले गिरिबन्धु टी स्टिलले सताउने गर्दछ। हाम्रो देशका प्रधानमन्त्री पनि कुनै ठाउँमा चोखो नभएका कारणले गर्दा सबैले यति बेला भ्रष्टाचारीहरूले न्याय पाएको देख्न सकिन्छ। भ्रष्टाचारीहरूलाई न्याय होइन, भ्रष्टाचारीहरूलाई डन्डै डन्डा दिनुपर्ने थियो, तर हाम्रो देशमा भ्रष्टाचारीहरूले न्याय पाउने गरेको प्रश्न देखिएको छ। प्रधानमन्त्रीप्रति सुमनाको कटाक्ष, हेलिकप्टरबाट हेर्दैमा मधेसमा पानी आउँदैन। विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सुमना श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीप्रति कटाक्ष गरेकी छिन्। तराई मधेसमा परेको खडेरी र सरकारको तयारीबारे आफ्नो धारणा राख्दै श्रेष्ठले प्रधानमन्त्री ओलीप्रति कटाक्ष गरेकी हुन्। पूर्व मन्त्री समेत रहेकी सांसद सुमना श्रेष्ठले सोमबार कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने क्रममा र यही विधेयकमाथि संशोधन राख्दै प्रधानमन्त्री ओली हेलिकप्टरबाट मधेस जाँदैमा पानीको समस्या समाधान नहुने बताएकी हुन्। खडेरी पर्यो भनेर हेलिकप्टरबाट हेर्न जाँदैमा मधेसमा पानी आउँदैन, चुरेको कुरा जोडिन्छ, उनले भनेकी छिन्। त्यस्तै तराईमा अहिले भइरहेको समस्या निर्वाचनका लागि मात्र नेताहरूले सोच्ने गरेका कारण यस्तो निमित्त पनि काम हुन नसकेको बताएकी छिन्। मधेसमा भएको अभावलाई हेरौँ, यसमा जोडिन्छ, निर्वाचनदेखि निर्वाचन सोचेर मात्र हुँदैन, सुमनाले भनिन्। त्यस्तै सरकारी जग्गामा आँखा लगाउने नाममा मन्त्रीहरू घुस काण्डमा मुछिएको भन्दै कटाक्ष गरिन्। साथै सार्वजनिक जग्गाहरूमा समेत आँखा लगाउनेको समेत आग्रह गरेकी छिन्। यसलाई सरकारले कसरी लिएको छ त? तराईमा पानीको व्यवस्था किन गर्न सकेको छैन? यसरी अडियो घुसकाण्डहरूको सर्वस्व चारैतिर आउँदा पनि अहिलेसम्म किन कारवाही हुन सकेको छैन? प्रधानमन्त्रीज्यू, तपाईँले जवाब दिनु पर्दैन भन्दै यति बेला सुमनाले प्रश्न राखेकी छिन्। एकाएक गाउँका 16 जनाको परिवार नै गायब भएका छन्। सिन्धुलीको गोलचोर गाउँपालिकामा परिवारका 16 जना सदस्यहरू एकाएक गायब भएका छन्। गोलचोर गाउँपालिका 6 स्थित छेलप्याको भण्डार स्पेर कटेरी भन्ने स्थानमा बस्दै आएको एकजना परिवारको 16 जना गायब भएका छन्। उर्मिला साहु सहित उनको 16 जनाको परिवार नै केही दिनदेखि हराइरहेको गोलचक्कर गाउँपालिकाका अध्यक्ष शङ्करराज बरालले न्युज नेपाल टिभीसँग बताएका छन्। उनका अनुसार लोक मूलमुख आयु परिवारको घर जंगलको बीचमा रहेको थियो। उनीहरूको घर पुग्न वा उनीहरूको घरबाट छिमेकीको घर पुग्न 10-15 मिनेटको दूरीमा पर्ने गरेको थियो। उनीहरूको घर एकान्तमा थियो, नजिक कुनै छिमेकी नै थिएनन्, लगभग जंगलको बीचमा घर थियो। बरालले भनेका छन्। केही वर्ष अघि उक्त घरका वृद्धको मृत्यु भएको थियो। त्यसपछि उर्मिला नै सबै परिवारको रेखदेख गर्दै आइरहेकी थिइन्। गाउँपालिकाका अध्यक्ष बरालका अनुसार उनीहरू शुक्रबार र शनिबार नै हराएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। लोक उन्मुख जाति भएका कारण उक्त परिवारमा उर्मिलाका छोराछोरी, बुहारी, नातिना, ज्वाइँ लगायत सबै एकै घरमा बस्दै आइरहेका थिए। उक्त घरको भान्सा रहेको सानो छाप्रोमा आगो लागि भएको र अन्य स्थानको अवस्था सामान्य रहेको छ। साथै अरूसँग ल्याएर पालेको अधिकांश गाई बस्तु र कुखुराहरू पनि त्यहीँ रहेका छन्। खाना पकाएर खाने ठाउँ बनाइएको छाप्रोमा आगो लागि देखिन्छ। अन्य अवस्थामा सामान्य भए पनि अरूको घरबाट अधिया पालेको गाई बस्तु र कुखुरा अस्तव्यस्त रूपमा देखिन थालेका छन्। लोक उन्मुख जाति भएका कारण सरकारले भत्ता समेत दिँदै आइरहेको छ। उनीहरूको खोजीका लागि प्रहरी परिचालन समेत गरिएको हो। एमसीसी रोक्ने निर्णय पुनरावलोकन गर्न अमेरिकाले पठायो पत्र। अमेरिकी सहायक संस्था मिलियन कर्पोरेसन च्यालेन्ज एमसीसीको अनुदानमा नेपालमा सञ्चालन हुने कार्यक्रमले निरन्तरता पाउने भएका छन्। अर्थ मन्त्रालयका अनुसार एमसीसीको यही साउन 8 गते पत्रकार र पत्रसार अनुसार नेपालमा सञ्चालित एमसीसीको कार्यक्रमले निरन्तरता पाएका हुन्। नेपाल सरकार र उक्त निकायबीच 2074 साल भदौ 29 गते सम्पन्न कमब्याक्ट सम्झौता गत माघ 7 गतेको अमेरिकी राष्ट्रपतिको आदेश अनुसार पुनरावलोकन गर्नका लागि स्थगित भएको थियो। अर्थ मन्त्रालयको आज जारी गरेको विज्ञप्तिमा भनिएको छ, सो सम्बन्धमा यही साउन 8 गते कार्यक्रममा पुनरावलोकन भएको र नेपाल कमब्याक्टको निरन्तरताका लागि सिफारिस भएको पत्रमा प्राप्त गरिएको छ। डोनाल्ड ट्रम्प दोस्रो पटक राष्ट्रपति बनेपछि अमेरिकाले विश्वासका रूपमा विभिन्न ठाउँमा यही काम गर्दै आएको छ। अमेरिकाले विश्वका विभिन्न मुलुकहरूलाई दिँदै आएको सहायता कटौती गरेको थियो, जस अनुसार एमसीसी परियोजना समेत स्थगित हुन पुगेको थियो। नेपालमा एमसीसीको सम्झौता अनुसार ट्रान्समिटर लाइन र निर्माणको काम समेत अघि बढेको थियो, तर अमेरिकाले सम्झौता रोक्दा समस्या उत्पन्न भएको थियो। अमेरिकाको उक्त निर्णय पुनरावलोकन हुँदा एमसीसीहरूको परियोजना अन्तर्गतका कामहरूले निरन्तरता पाउने गरेका छन्। वर्षाका कारण देशभरका 8 राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएका छन्। मुलुकभर परेको अविरल वर्षाका कारण आएको बाढी पहिरोबाट देशभरका 8 राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार गए रातिदेखि परेको अविरल वर्षाका कारण देशभरका 8वटा मुख्य राजमार्ग अवरुद्ध भएका छन्। अवरुद्ध हुनेमा सङ्खुवासभाको भोटेखोला गाउँपालिका स्थित कोशी राजमार्ग, रसुवाको गाईकुण्डल गाउँपालिका स्थित नेपाल चीन नाका जोड्ने पुल, रसुवाकै पासाङ लामु शेर्पा राजमार्ग, सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका स्थित अरनीको राजमार्ग र नुवाकोटको शिवपुरी गाउँपालिका स्थित मध्य पहाडी राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएका छन्। त्यस्तै रुकुम पश्चिममा पनि 8 विसेकोट नगरपालिका स्थित जाजरकोटमा पनि डोल्पा भेरी करिडोर र सडक हुम्लाको सिमकोट गाउँपालिका स्थित कर्णाली करिडोर र जाजरकोटको छेडखाण्ड गाउँपालिकामा पनि यस्तै मध्य पहाडी भागले गर्दाखेरि राजमार्गहरू अवरुद्ध भएका छन्। प्रहरी कार्यालयका अनुसार यसैगरी काठमाडौँको टोखाबाट नुवाकोट जाने सडक खण्ड, बागलुङको बागलुङ नगरपालिका स्थित काली गण्डकी करिडोर नवलपरासी र पूर्वको गैडाकोट नगरपालिका स्थित काली गण्डकी करिडोर, मुस्ताङको थावाङ गाउँपालिका बेनी जोमसोम सडक र रोल्पाको परिवर्तन गाउँपालिका स्थित शहीद राजमार्ग एकतर्फी सञ्चालन भएको प्रहरीले जनाएको छ। कारागारमा दुर्गा प्रसाईको दिनचर्या नातिनीलाई धेरै सम्झिन्छन्, नेताहरूप्रति पनि नोकझोक गर्दछन्। चैत 15 को तिनकुनेको घटनाका मुख्य आरोपी मेडिकल व्यवसायी दुर्गा प्रसाईले दिल्ली बजार कारागारबाट भावुक अविरल पत्र पठाएका छन्। आफ्नो स्वकीय सचिवालय मार्फत एक अपिल जारी गर्दै आफू कारागारमा रहे पनि नरहे पनि यो देशमा कसैले पनि न्याय पाउनु पर्दछ, जसले न्याय पाउँदैन त्यस्तो मान्छेलाई न्याय दिनु पर्दछ। यी लुटेरा सरकार गणतन्त्रवादीहरूले देश सखा पारेको भनिरहेका छन्। उनले आफूले आफ्नो लागि भन्दा देश र जनताका लागि आफ्नो सोच भन्दा कारागारमा पुगेर समेत बताइरहेका छन्। सामान्य परिवारमा हुर्किए विभिन्न घटनाक्रमहरूका कारण आफू राष्ट्र, राष्ट्रियता र धर्म निष्पक्षताको रूपमा पनि अभियान बचाउ भन्नेमा लागेको छु। स्मरण रहोस्, यो रोकिनेवाला छैन। नेताहरूले जस्तो सुकै कदम चाले पनि आफू नरोकिने बताएका छन्। साथै आफू कहिले माओवादी त कहिले एमाले हुँदा नेताहरूले प्रयोग मात्रै गरेको भन्दै पश्चाताप लागेको समेत बताएका छन्। त्यस्तै प्रसाईले आफूले कारागारमा रहँदा नातिनीलाई धेरै सम्झिएको भन्दै भावुक व्यक्त गरेका छन्। नातिनीले आफूलाई धेरै सम्झिने गरेको बताउँदै उनले भनेका छन्, सबै नेपालीले आफ्ना सन्तानका साथमा जीवन जिउन पाउन पर्दछ र हजुरबुवा हजुरआमाका काखमा नातिनीका हाउस भन्ने विभिन्न अभ्यासहरू हुन्छ र अभिभावक सुरु गरेको हुन्छ। त्यसैले मैले नातिनीलाई धेरै सम्झिएको छु। परिवारले बाहिर जानुभएको छ आउनुहुन्छ भन्दा मोबाइलमा फोटो हेर्छ रे। एक मनले सोध्छ कारागारमै बोलाएर एकछिन भए पनि नातिनी खेलाउँ, अनि सोध्छु के सम्हालिएर यस्तो गर्नु, अनि नातिनी भक्कानिन्छ रे, अनि मलाई भक्कानो छुटेर आउँछ। सबैका परिवार यस्तै हुने गर्दछन्, तर त्यो बेलाको पीडा सम्झिने हो र पछिल्लो राजनीति अवस्था हेर्ने हो भने म बरु 85 वर्ष जेल म यहीँ मरे पनि तर जनताले सुख पाउनुपर्छ भन्ने आफ्नो वितण्ड रहेको बताइरहेका छन्।
झापामा बीएनसी अस्पताल तथा मेडिकल कलेज समेत सञ्चालनका रूपमा प्रसाईले आर्थिक अभाव भोगिरहेका कोही बिरामी भए आफ्नो अस्पतालमा गएर निशुल्क उपचार गर्न समेत आग्रह गरेका छन्। साथै आर्थिक अभावमा छाक टार्न धौधौ परेकाहरूले आफ्नो अभिभावकका साथीहरू मार्फत सहयोग लिन समेत आग्रह गरेका छन्। जो आर्थिक अभावमा उपचारबाट वञ्चित हुनुहुन्छ झापाको बीएनसी अस्पताल जानुहोला, मेरो नाममा बिल बनाएर उपचार गराउनु, बिहान साँझ खाने धौधौ भएकाहरू अभिभावकका साथीहरूलाई भन्नुहोस्, जो वास्तवमै पीडा हुनुहुन्छ चिन्ता नगर्नुहोस्, सूर्य झैँ म चम्केर ग्रहण लागे जस्तो भएको छ, यो सबै मिल्नेछ, एक दिन त खुल्ला नि आकाश अनि उज्यालो हुनेछ, धरती प्रसाईले भनेका छन्। त्यस्तै 2081 चैत 15 गतेको तिनकुनेको घटनामा आफ्नो कुनै दोष नभएको समेत उनले दावी गरेका छन्। आफू राजावादी आन्दोलनका लागि तिनकुने आउनु भन्दै आगामी अरूलाई पनि भनेको थिएँ, तर कार्यक्रम बिथोल्न खोजेपछि मात्रै आफू आक्रोशित बनेको उनको दावी छ। कोशीको नजर प्रयोग गर्नेदेखि संसद विघटनसम्मको रणनीतिमा बागमतीका मुख्यमन्त्री लामा। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले आफू विरुद्ध कांग्रेस संसदीय दलमा ल्याएको अविश्वासको प्रस्ताव पेश गर्न विभिन्न रणनीति निर्माण गरेका छन्। उनले सोमबार बस्ने कांग्रेस संसदीय दलको बैठकमा छलफल र निर्णयको तयारी भइसकेको अविश्वास प्रस्ताव पेश गर्ने विषयमा मुख्यमन्त्री लामाले समय लम्ब्याएदेखि संसद विघटनको समेत रणनीति गरेको बुझिएको छ। मुख्यमन्त्री लामाले संसदीय दलका आफूहरू विरुद्ध अविश्वास प्रस्ताव गर्ने पेश भएपछि 24 घण्टा समय दिनुपर्ने माग गर्ने रणनीतिलाई प्राथमिकता दिने बताइएको छ। स्रोतका अनुसार प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री कुन्दराज काफले दक्षिण कोरिया भ्रमण रहेका र नफर्किएकाले तत्काल सो प्रस्तावमाथि छलफल गर्न नहुने माग राखेका छन्। उक्त माग सफल भएको खण्डमा उनी पुनः कांग्रेसका शीर्ष नेता र सांसदहरूसँगको आफूलाई सहयोगका लागि लबिङ गर्नेछन् र रणनीतिमा छन् भने विकल्पका रूपमा खडा गर्ने सांसदको समेत मुख्य पद आफूले छोड्दै नछोड्ने उनको हड्डीले यति बेला कांग्रेसभित्र तरङ्ग मचिएको छ। कांग्रेस संसदीय दल र पार्टीबाट राजीनामाका लागि दबाव आएमा संकट विघटनको पनि यति बेला अधिकार प्राप्त गर्ने उनको निर्णय छ। रणनीतिमा मुख्यमन्त्री लामा छन्। सो विषयमा साझेदार दल एमालेका सांसद र नेताहरूले पनि सुझाव दिइरहेका छन्। सो रणनीति अन्तिम विकल्पका रूपमा प्रयोग गर्नुपर्ने छलफलमा रहेका मुख्यमन्त्री लामाले न्युज नेपाल टिभीसँग बताए, अविश्वास प्रस्ताव पेश गर्ने विषयमा म तयार छु। मैले केही समय माग गरेको छु। प्रक्रिया पूरा गर्न पनि समय आवश्यक हुनेछ र प्रक्रियाबाट अघि बढ्दा आफूले दलको नेता नहुँदैमा मुख्यमन्त्री हुन नहुने भन्ने व्यवस्था होइन। मुख्यमन्त्री लामाले बताएका छन्, विभिन्न उपाय छन्। म मुख्यमन्त्रीबाट तुरुन्तै हटिदिन्न, मसँग थुप्रै विकल्प छन्। उनले भने, साझेदार दलले पनि विभिन्न रणनीति सल्लाह दिनुभएको छ। सबै विषयमा समय परिस्थिति अनुकूल निर्णय गर्नेछु। सांसद विघटनको पनि सुझाव आएको प्रश्न पार्दै मुख्यमन्त्री लामाले अन्तिम उपायको रूपमा प्रदेश सभा विघटन गर्ने अस्त्र आफूहरूसँग रहेको बताएका छन्। सबै विधि विधान समेत अनुसार पनि चल्नु पर्दछ, विधि विधानभन्दा बाहिर जानु हुँदैन। उनले भने, म त्यही अनुसार निर्णय गर्छु। मेरो अन्तिम अस्त्र संसद विघटन हो। अवस्थाले परिस्थितिले सिर्जना गरेमा संसद विघटनको निर्णय गर्न सकिन्छ। शङ्कर पोखरेल र विवलक बीच एकअर्का बीच भेटवार्ता, एकअर्का बीच प्रसङ्ग बढेका छन् भने प्रचण्डमाथि आलोचना। नेकपा एमालेका महासचिव शङ्कर पोखरेल र नेकपा महासचिव नेत्र विक्रम चन्द्र विपलक बीच भेटवार्ता भएको छ। आइतबार बिहान पोखरेल विमानमा पुग्दा 2 घण्टा लामो भेटघाटमा विवलकको कृषि फ्रम कम्युनिस्ट आन्दोलन लगायतका विषयमा छलफल भएको थियो। महासचिव पोखरेललाई भेट्न विवलक आइतबार बिहानै 9 बजे शङ्कर पोखरेलको निवास पुगेका थिए। आफ्नो निवासमा विवलकलाई स्वागत गर्दै पोखरेलले सुरुमै विवलकको कृषि फ्रमको प्रशंसा गरेका थिए। पोखरेलको भनाई उद्धत गर्दै भेटमा सहभागी एमाले अन्तर्राष्ट्रिय विभाग सदस्य गोपाल खनालले भने, कमरेडको खेती प्रणालीमाथि देशभर लामो सन्देश गएको छ। त्यसलाई किसान र व्यवसायीहरूसँग जोड्दै उत्पादन र नाफाबीच तालमेल मिलाउन सकियो भने झन राम्रो हुनेछ। जनतालाई श्रम जोड्ने र नाफामूलक सन्तुलनमा राखेर अघि बढ्ने राम्रो परिणाममुखी गर्नेमा पनि पोखरेलले सुझाव दिएका छन्। पोखरेलले विवलकको उत्पादन संस्कृतिलाई आफूले सकारात्मक रूपमा लिएको समेत छन्। विबलकले पनि दोस्रो पुस्ताको वैचारिक नेता र प्रष्ट वक्ता भन्दै पोखरेलको प्रशंसा गरेको नेताले बताएका छन्। यस्तो अवस्थामा कम्युनिस्ट ध्रुवीकरण र समाजवादी मोर्चाका कुरा र लुम्बिनी प्रादेशिक कम्युनिस्ट नेताद्वय पोखरेलले विबलक बीचको भेटको चाँजो पाँजो नेकपा एमालेका अन्तर्राष्ट्रिय विभाग सदस्य गोपाल खनाल र नेकपा अन्तर्राष्ट्रिय विभाग सचिव खगेश्वर केसीको मिलाएका थिए भने भेटमा उनीहरू पनि सहभागिता थिए। केसीले भेटमा भएका छलफलमा विषयबारे प्रश्न बताएनन्। उनले भने नेपालमा कम्युनिस्ट आन्दोलनको समस्या र सहकार्य र मोर्चाबारे छलफल भयो, तर यस्ता छलफललाई आगामी दिनमा पनि निरन्तरता दिने कुरा भएको छ। तर सबै स्रोत भन्छन् प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्र र विबलक नेतृत्वको नेकपा बीच हुने भनिएको एकताको प्रगतिदेखि प्रचण्डको मतिस्यासम्म पनि छर्लङ्ग देखिएको छ। विबलकले प्रचण्डले एकतामा चाबी लगाइदिएको समेत भनेका छन्। पोखरेलसँग खुलेर कुराकानी गरेका थिए। सुरुमा एकताको राम्रै कुरा भएको हो, मलाई महासचिव बनाउने पनि भन्नुभएको थियो, तर अहिलेसम्मको अवस्था हेर्दा एकता गर्ला जस्तो पनि देखिएको छैन। यसरी एकता इच्छा विपरीतको एकता नहुने बताइरहेका छन्। त्यसपछि एमाले महासचिव पोखरेलले पनि प्रचण्डको बोली र व्यवहारले गर्दा विश्वास गर्न गाह्रो हुने अनुभव सुनाएका थिए। पोखरेलले समाजवादी मोर्चालाई पनि प्रचण्ड र माधव नेपालको आफ्नो स्वार्थ अनुकूल चलाउन खोजेको र सरकारमा पुगेपछि भुलेको उदाहरण दिएका थिए। त्यसमा विबलक पनि सही थालेका छन् भने विबलकका अनुसार जुन उद्देश्यले प्रचण्ड समाजवादी मोर्चा गठनको पहल गरे त्यस अनुसार गतिविधि भएको बताएका थिए। तर अहिले यो मोर्चा सक्रिय छैन, यो बाटो पनि केही होला जस्तो लाग्दैन, विबलकले सुनाउँदै भनेका छन्। यही भूमिमा बाँच्दै विबलकले पोखरेलको सैद्धान्तिक र वैचारिक क्षमतालाई नेपालका कम्युनिस्टहरू पार्टीको एकताबद्ध ध्रुवीकरणमा उपयोग गर्न सुझाव समेत दिएका थिए। ट्राफिक नियम नमान्दा गन्तव्यमा नपुग्दै जीवन गुमेको छ। यस्तो अवस्थामा कसैले पनि नटेर्दा आफ्नो ज्यान आफै फाल्ने देखिएको छ। शनिबारको अँध्यारो हटेर शुक्रबारको उज्यालो बिहान आउन नभ्याइसकेका थियो र काठमाडौँबाट बर्दिवासतर्फ आउँदै गरेको योद्धा पिकअप बीपी राजमार्गबाट 500 मिटर तल खस्यो। पिकअपमा मात्रै खसेन, सँगै बजारिएका पिकअपहरू पनि यात्रुलाई शास्ति भयो। यो घटना बीपी राजमार्ग अन्तर्गत रहेको सिन्धुलीको सुनकोशी गाउँपालिका 6 शीतल पार्टीको हो, जहाँ प्रा ब 01024 र च 9913 नम्बरको पिकअप दुर्घटनामा भटाएका छन् भने एकजनाको घटनास्थलमै ज्यान गएको छ भने अर्का एकजना घाइते भएका छन्। दुर्घटनामा मृत्यु पर्ने व्यक्ति थिए मकवानपुर मनहरिका गाउँपालिका 4 निवासी धर्मराज रेग्मी र दुर्घटनामा परेका धर्मराज रेग्मीलाई सुनकोशी सामुदायिक अस्पतालमा कुर्कोट लगिएको थियो, तर चिकित्सकहरूले मृत घोषणा गरिदिए। उनको शव सिन्धुली अस्पतालमा शव परीक्षण गरेर प्रहरीले आफन्तलाई बुझायो। गम्भीर घाइते गाडी चालक निरञ्जन थापा उपचारका लागि धुलीखेल अस्पतालमा पठाइएको प्रहरीले जनाएको छ। भूमि विधेयकको छलफलमा सांसदहरूले सम्झिए कुलिङ पिरियड र गिरिबन्धु टी स्टेट। यतिबेला भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयकमाथि छलफलमा सांसदहरूले निजामती विधेयकमा रहेको कुलिङ पिरियड र झापाको गिरिबन्धु टी स्टेट गर्ने खोजिएको जग्गा सट्टापट्टि प्रयास सम्झिएका छन्। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकका संशोधनकर्ता सांसदहरूसँग छलफल जारी छ। रासपाका सांसद गणेश पराजुलीले कानुन निर्माणमा स्वार्थ समूह कसरी हाबी हुन्छ भन्ने कुरा कुलिङ पिरियडको प्रावधान निष्क्रिय हुने भाषा र विधेयकमा राखिएको एउटा घटनाले देखाएको छ। भूमि विधेयकमा पनि दूरगामी र असर पर्ने गरी विधेयक ल्याउन खोजिएको भनेर एक स्वार्थ समूह यसैमा लागिरहेको आरोप लाग्दै आएको छ। माओवादी केन्द्रका सांसद माधव सापकोटा पनि भूमि ऐन आयो कि गिरिबन्धु टी स्टेट सम्झिने अवस्था रहेको बताएका छन्। भूमि विधेयकमाथि छलफलमा बस्यो कि गिरिबन्धु टी स्टेटको झल्को आउन थालेको समेत बताएका हुन्। निजामती विधेयकमा जस्तै भूमि विधेयकमा पनि गडबडी भयो भने पर्न सक्छ, यस्तोमा सापकोटाले जोडेका छन्। उनी भन्छन्, प्रक्रिया पूरा गर्ने नाममा त्रुटि भयो भने भविष्यमा ठूलो मूल्य चुकाउनु पर्नेछ। माओवादीकै सांसद लेखनाथ दाहालले त विधेयकमा केही प्रावधान गिरिबन्धु टी स्टेटलाई नै ख्याल गरेर राखिएको दावी समेत गरेका छन्। यो विधेयकको दफा 2 को उपदफा 4 गिरिबन्धु टी स्टेटसँग सम्बन्धित छ। उनले भनेका छन्, प्रस्तावित विधेयकको दफा 2 मा भूमि सम्बन्धी ऐनमा संशोधन प्रस्ताव छ। दफा 2 को 4 मा हकबन्दी भन्दा बढी जग्गा विकास गरी विकसित घडेरी वा सो घडेरीको वा अपार्टमेन्ट निर्माण गरी बिक्री गर्न पाउने सम्बन्ध व्यवस्थामा प्रस्तावित छ।
जहाँ लेखिएको छ यस दफामा अन्यत्र जुनसुकै कुराले लेखिएको भए तापनि सम्बन्धित निकायबाट घर जग्गा। यहाँ हरेक ठाउँमा घोटाला भएको मात्र देखिन्छ। घोटालै घोटालाको बीचमा चलेको हाम्रो देशको विकासको अवस्था के हुने हो भन्नेको चिन्ताको विषय बढेको छ। यति बेला अमेरिकाले पनि परियोजना गरेको एमसीसी पास लागू हुने भइसकेको छ। एमसीसी जनताबाट विरोध हुँदाहुँदै पनि यहाँका नेताहरूले पास गरेका थिए। यसले भविष्यमा कस्तो असर पार्ला भन्ने विषयमा पनि चिन्ताको विषय बन्न पुगेको छ। यहाँ भ्रष्टाचार गर्नु भनेको दाल भात तरकारी खानु जस्तै बिहान बेलुकीको खाना जस्तै भइसकेको छ। यहाँ भ्रष्टाचार यसरी मौलाउँदा पनि केही गर्न नसक्दा देश कतातिर ढल्किरहेको छ भन्ने बारेमा निकै चिन्ता भएको जनता स्तरबाटै जनताले गुनासो गरिरहेका छन्। यी र यस्तै समाचारका साथ आउने गर्दछौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला।